नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई लक्जमबर्ग वर्क भिजाको बारेमा जानकारी दिन गइरहेछु, किनभने अहिलेको अवस्थामा विभिन्न जबहरू चाहिँ खुलिरहेको छ र साथै यदि तपाईँको चाहिँ कन्स्ट्रक्सन सम्बन्धी चाहिँ वर्क एक्सपिरियन्सहरू छ भने आजको यो भिडियो तपाईँले अन्त्यसम्म हेरेर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ र साथै तपाईँको कन्स्ट्रक्सन, त्यस्तैको पछाडि भनेको फ्याक्ट्री वर्कर यस्तै विभिन्न जबहरू चाहिँ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। त्यही अनुसार तपाईँले चाहिँ आफ्नो एउटा युरोपा सिभी बनाएर जबहरू एप्लाई गर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँको सिलेक्ट भयो, छनौट भयो भने तपाईँ पनि कम लागतमा जान सक्नुभयो। र अहिलेको अवस्थामा अब विभिन्न साथीहरूको चाहिँ सिलेक्ट भइरहेको छ, त्यो भएको कारणले तपाईँले पनि आफ्नो एउटा सिभी बनाएर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। अब यो लक्जमबर्ग भन्ने कन्ट्री तपाईँ गइसकेपछि त्यहाँ चाहिँ तपाईँको सेवा सुविधा, स्यालेरीहरू चाहिँ एकदमै राम्रो हुन्छ। त्यस्तै पछाडि भनेको तपाईँले ट्रान्सपोर्टको लागि चाहिँ कुनै पनि पैसाहरू लाग्दैन। त्यो भएको कारणले तपाईँले लक्जमबर्ग कन्ट्री जान सक्नुभयो भने एकदमै राम्रो पैसा चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। र साथै यदि तपाईँ चाहिँ अब नेपालभन्दा बाहिर हुनुहुन्छ र साथै तपाईँ चाहिँ अब नेपालभन्दा बाहिर हुनुहुन्छ, गल्फतिर हुनुहुन्छ अथवा अरू युरोपको कुनै कन्ट्रीतिर हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईँले चाहिँ यी जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। जबमा एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँसँग सिभी भइसकेपछि सजिलोसँग आफ्नो फर्म फिलअप गरेर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र 5-6 वटा कन्स्ट्रक्सन सम्बन्धीका कम्पनीहरू रहेका छन्। यी कम्पनीहरूमा चाहिँ तपाईँले आफ्नो सिभीहरू पठाएर जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र तपाईँले जबहरू एप्लाई गर्नको लागि चाहिँ यो साइटमा जानुपर्ने हुन्छ। यो सबै साइटहरूको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले तपाईँले यो एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीभित्र चाहिँ तपाईँको प्रायः जसो सबै कन्स्ट्रक्सन सम्बन्धीका कामहरू हुने गर्दछन्। तपाईँको अब कार्पेन्टर हो अथवा तपाईँको इलेक्ट्रिसियन, इन्जिनियरिङ यस्ता विभिन्न जबहरू चाहिँ यो कम्पनीभित्र हुन्छन्। तपाईँको अब कुन काममा एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू चाहिँ यहाँ हेरेर तपाईँले सर्च गरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यो कम्पनीभित्र प्रायः जसो तपाईँको IT क्षेत्रका चाहिँ जबहरू उपलब्ध छन्। अब तपाईँको त्यहीसँग सम्बन्धित पढाइ छ अथवा तपाईँको चाहिँ वर्क एक्सपिरियन्सहरू छ भने तपाईँले यो कम्पनीबाट एप्लाई गर्न सक्नुहुन्छ। र यो कम्पनीमा गइसकेपछि तपाईँले यहाँ यसको बारेमा सम्पूर्ण कुराहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यसपछि यो तपाईँले क्यारियर्स भन्ने अप्सनमा जानुहोला। त्यस्तै पछाडि तपाईँको त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसलाई तपाईँले ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले चेक गर्नुभयो भने कुन कुन जबहरू चाहिँ अहिलेको अवस्थामा उपलब्ध छन्, यी सबै जबहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यसमा तपाईँले जब्समा क्लिक गर्नुहोला। त्यस्तै पछाडि यहाँ अलिकति मुनि तपाईँ आउनुभयो भने यहाँ आफ्नो फर्म फिलअप गर्नु भन्छ। यसमा चाहिँ तपाईँले आफ्नो नाम, त्यसपछि तपाईँको थर, फोन नम्बर, त्यस्तैको पछाडि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ र यहाँ तपाईँले केही म्यासेजहरू लेखेर सेन्ड एप्लिकेसन चाहिँ गर्न सक्नुहुन्छ यो कम्पनीबाट। तपाईँले यो कम्पनीमा भिजिट गरेर यसको बारेमा सम्पूर्ण कुराहरू चाहिँ बुझेर आफ्नो एप्लिकेसन गर्न सक्नुहुन्छ, जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ विभिन्न जबहरू उपलब्ध छन्, तपाईँले यो साइटमा गएर चेक गर्नुहोला। र यो त्यहीँको ल्याङ्ग्वेजमा आयो भने तपाईँले चाहिँ यसलाई ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्टोर किपरको छ, त्यस्तै पछाडि तपाईँको एकाउन्टको छ, त्यस्तै पछाडि तपाईँको मेसन, त्यसपछि तपाईँले अलिकति मुनि सार्दै जानुभयो भने यो स्काफोल्डिङ सम्बन्धीका यस्तै विभिन्न जबहरू छन्। यी जबहरूमा तपाईँले एप्लाई गर्नुहुन्छ भने चाहिँ तपाईँको वर्क एक्सपिरियन्स अथवा एजुकेसनहरू चाहिँ त्यत्रो धेरै चाहिँदैन, तर तपाईँले 2 वर्ष जति चाहिँ आफ्नो वर्क एक्सपिरियन्सहरू हुनुपऱ्यो, कुनै कम्पनीमा चाहिँ तपाईँले काम गरेको हुनुपऱ्यो। अब यहाँ के के कुराहरू लेखेको छ यो सम्पूर्ण कुराहरू तपाईँले रिड पनि गर्न सक्नुहुन्छ। के के काम तपाईँले गर्नुपर्ने हुन्छ, के कस्तो योग्यताहरू हुन जरुरी छ, यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाईँले डिटेल्समा यहाँ गएर चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले चेक गर्नुहोला। त्यस्तैको पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को एउटा कम्पनी रहेको छ। यो कम्पनीमा पनि प्रायः जसो कन्स्ट्रक्सन वर्कर सम्बन्धीका कामहरू हुने गर्दछन् भनेको छ। तपाईँले यहाँ गएर चेक गर्नुहोला। त्यस्तै पछाडि यो तिनवटा बटनमा तपाईँले क्लिक गरिसकेपछि यहाँ तपाईँले जब्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो जब्समा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँले कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ यहाँ विभिन्न जबहरू देखाएको छ। तपाईँको अब कुन जबमा एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर यहाँबाट तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले अब कुन जबमा एप्लाई गर्ने हो त्यो जबमा क्लिक गर्नु पर्यो। त्यस्तै पछाडि तपाईँले त्यहाँ इमेल आइडी दिएको छ अथवा फर्म फिलअप गर्नु भनेको छ, त्यही अनुसार चाहिँ तपाईँले आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न जबहरू रहेका छन् यो कन्स्ट्रक्सन सम्बन्धी, यहाँ आएर तपाईँले चेक गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले जब्सको बारेमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ कुन कुन जबहरू चाहिँ उपलब्ध छन् भन्ने कुराहरू यहाँ लेखेको छ। त्यसपछि तपाईँले इमेल मार्फत आफ्नो एप्लिकेसन पनि गर्न सक्नुहुन्छ भनेको छ। यो कन्स्ट्रक्सन वर्कर छ, प्रोजेक्ट म्यानेजर छ, त्यस्तैको पछाडि तपाईँले अरू पनि थुप्रै जबहरू चाहिँ देख्न सक्नुहुन्छ। कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार हेरेर यहाँबाट तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। यसमा तपाईँले चेक गर्नुहोला। र कुनै जबमा तपाईँले क्लिक गरिसकेपछि अब यो जबको बारेमा सम्पूर्ण डिस्क्रिप्सनहरू रिड गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एप्लाई बाई क्लिक भनेर त्यहाँ तपाईँलाई एउटा लिङ्क दिएको छ, त्यो लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अब यहाँबाट तपाईँले जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। कुन कुन जबहरू रहेको छ, कस्तोको जबमा चाहिँ तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, यहाँबाट तपाईँले चेक गरेर यहाँ जुन तपाईँलाई विभिन्न अप्सनहरू देखाएको छ, तपाईँले इन्डिडबाट एप्लाई गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँबाट डाइरेक्ट एप्लाई गर्न सक्नुहुन्छ, म्यानुअली गर्न सक्नुहुन्छ। कुन तरिकाबाट तपाईँले एप्लाई गर्न सजिलो हुन्छ त्यही अनुसार चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि अलिकति मुनि आएर तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तै पछाडि तपाईँको कन्ट्री सोधेको छ, यहाँ तपाईँले आफ्नो कन्ट्री सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले नेपाल सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अरू चाहिँ त्यहाँ मागेका कुराहरू फिलअप गरेर तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यो तपाईँको चाहिँ ल्याङ्ग्वेज चाहिँ तपाईँले कुन बोल्न सक्नुहुन्छ भनेको छ, तपाईँले इङ्ग्लिस गर्न सक्नुहुन्छ। त्यस्तै अलिकति मुनि आएर तपाईँले आफ्नो कभर लेटर भनेको छ, सिभी भनेको छ। त्यसपछि यहाँ तपाईँले यो टिक लगाएर मुनिबाट सेन्ड your application भनेको छ, त्यहाँ तपाईँले क्लिक गरेर चाहिँ आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो कम्पनीबाट पनि एकदमै सजिलो छ, तपाईँले आफ्नो थोरै समय निकालेर चाहिँ यी जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को एउटा कम्पनी रहेको छ, यो पनि तपाईँको कन्स्ट्रक्सन सम्बन्धीको रहेको छ। यो कम्पनीको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले तिनवटा बटनमा जानु होला। त्यस्तै पछाडि यहाँ तपाईँले जब्सहरू भन्ने देखेर जब्स भनेर देखाएको छ, त्यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईँले अब कुन चाहिँ जबमा एप्लाई गर्ने हो, कुन जबमा तपाईँको सिलेक्सन छ, यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। इन्जिनियरिङको छ, कन्स्ट्रक्सन वर्करको छ, त्यस्तै पछाडि तपाईँको यहाँ स्काफोल्डिङको छ, यस्तै विभिन्न जबहरू यहाँ छन्। तपाईँले जब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही जबमा चाहिँ तपाईँले क्लिक गरेर आफ्नो सिभी पठाएर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले अब यहाँ फर्म फिलअप गर्न चाहनुहुन्छ भने त्यो जबमा तपाईँले क्लिक गर्नु पऱ्यो। त्यस्तै पछाडि अलिकति मुनि तपाईँ रिड गर्नुहोला, के के कुराहरू लेखेको छ, तपाईँलाई के कस्तो योग्यताहरू हुन जरुरी छ भनेर यहाँ लेखेको छ। र यहाँ मुनि तपाईँले देख्न सक्नुहुन्छ एप्लाई now भनेको छ, त्यहाँ तपाईँले क्लिक गरिसक्नु भएपछि आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तैको पछाडि तपाईँको आफ्नो सिभीहरू चाहिँ यहाँ राखेर एप्लाई गर्नुपर्ने हुन्छ। त्यहाँको ल्याङ्ग्वेजमा आयो भने तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले आफ्नो सिभी, कभर लेटर, वर्क एक्सपिरियन्सहरू के कस्तो छ, यी सम्पूर्ण कुराहरू राखेर यहाँबाट तपाईँले टिक लगाएर चाहिँ सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले यो कम्पनीमा जबहरू एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, यसरी तपाईँले ट्राई गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले अब यहाँ अरू पनि थुप्रै जबहरू छन्, यो साइडमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा चाहिँ तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले चेक गर्नुहोला। र यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँले फिलअप गरिसकेपछि यहाँबाट तपाईँले टिक लगाएर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ जुन मागेका कुराहरू रहेका छन् यी सम्पूर्ण कुराहरू तपाईँले फिलअप गरेर यहाँ टिक लगाएर यसरी आफ्नो सिभी, कभर लेटरहरू अपलोड गरेर जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले अब यहाँ अर्को पनि एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीभित्र पनि विभिन्न जबहरू रहेका छन्। अब सबै कम्पनीको तपाईँले चाहिँ कम्पनीमा गइसकेपछि तिनवटा बटनमा क्लिक गर्नुहोला। त्यस्तै पछाडि तपाईँले त्यहाँ जब्स अथवा क्यारियर्स भनेको हुन्छ। त्यसपछि अलिकति मुनि सारेर यहाँ तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, तपाईँको कभर लेटर, सिभी अपलोड गर्नु भनेको छ। तपाईँको अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको चाहिँ तपाईँले सिभी बनाउनु भएको छ, त्यही अनुसारको सिभी चाहिँ यो कम्पनीमा पठाउन सक्नुहुन्छ। यो पनि एकदमै ठुलो कम्पनी रहेको छ। यहाँ विभिन्न जबहरू उपलब्ध छन्। तपाईँको अब कुन जबमा स्किल एक्सपिरियन्स छ त्यही अनुसारको आफ्नो सिभी पठाउनु भयो र कम्पनीले चाहिँ चेक गरेर यदि तपाईँले अब सिलेक्ट गरेर छनौट गर्यो भने तपाईँको एप्लाई गरेको 35 दिनभित्रमा तपाईँलाई मेल मेसेज आउनेछ र त्यही अनुसार चाहिँ तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यो तिनवटा बटनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ जब्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईँले क्लिक गर्नुहोला। त्यस्तै पछाडि अलिकति मुनि आइसकेपछि यहाँ तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर फर्म फिलअप गरेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। तपाईँले आफ्नो थोरै समय निकालेर यी जबहरूमा चाहिँ यसरी एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। र त्यही हो, तपाईँले अब यो जबहरूमा एप्लाई गर्नको लागि तपाईँसँग एउटा सिभी हुनुपऱ्यो। कुनै कुनै कम्पनीमा तपाईँको कभर लेटर पनि भनेको हुन्छ। सिभी कभर लेटर भइसकेपछि जुनै जबमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको कन्स्ट्रक्सन सम्बन्धीको जबहरू मैले देखाएँ। अगाडिको भिडियोहरूमा मैले तपाईँको फ्याक्ट्री वर्कर अथवा अरू अरू कुक सेफ सम्बन्धीका जबहरूमा पनि कसरी एप्लाई गर्ने भन्ने कुराहरू मैले जानकारी दिएको छ। मुनि तपाईँले लिङ्क पाउन सक्नुहुन्छ। त्यो लिङ्कमा गएर त्यहाँ भएको विभिन्न जबहरूमा चाहिँ कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरूमा हेरेर तपाईँले यो लक्जमबर्गको लागि यसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। र अब यसमा तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।